नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म दिपा नगरकोटी।
नमस्कार, म कैलाश कठायत। ग्लोबल न्युजको सुरुमा हेडलाइन।
मानव अधिकार आयोगको प्रतिवेदन कार्यान्वयन गर्न सम्बद्ध पक्षलाई आयोगको आग्रह। प्रतिवेदन चित्त नबुझे पुनरावलोकन प्रक्रियामा जान आयोगकी सदस्य डाक्टर थापाद्वारा स्पष्ट।
लामो समयदेखि जारी आन्तरिक विवादले विभाजनतर्फ धकिलिँदै काङ्ग्रेस। असन्तुष्ट समूहद्वारा सम्पर्क कार्यालय खोलेरै बढाए समानान्तर गतिविधि।
सत्तारूढ रासोपाको जिल्ला अधिवेशन आजदेखि सुरु। कहीँ सर्वसम्मत नेतृत्व चुनिँदा केही स्थानमा भने मतदान मार्फत नेतृत्व छानिँदै।
कक्रोच पिपुल्स पार्टीद्वारा भारतको राजधानी नयाँ दिल्ली स्थित जन्तर मन्तरमा विशाल प्रदर्शन। विद्यार्थी, पेसाकर्मी, युवा तथा समर्थकहरूको उल्लेख्य उपस्थिति। मागे शिक्षा मन्त्रीको राजीनामा।
र एसियन गेम्स पुरुष क्रिकेट प्रतियोगितामा छनौट भएको नेपालले उपाधिका लागि सेमिफाइनलमा ओमानसँग प्रतिस्पर्धा गर्ने। दोस्रो सेमिफाइनलमा हङकङ र मलेसिया भिड्ने।
ग्लोबल न्युज अब विस्तारमा। राष्ट्रिय मानवाधिकार आयोगकी सदस्य एवं भदौ 23 र 24 गतेको आन्दोलन जाँचबुझ समितिकी संयोजक डाक्टर लिली थापाले प्रतिवेदन तयारीका क्रममा नेपाली सेनाबाट अपेक्षित सहयोग प्राप्त नभएको बताएकी छन्। आन्दोलनका क्रममा कसले कहाँबाट गोली चलाएको भन्ने विषय यकिन गर्न नसकेको मानवाधिकार आयोगले जनाएको छ। आयोगले प्रकाशित गरेको 600 पेजमा प्रतिवेदनमा चित्त नबुझे पुनरावलोकनको प्रक्रियामा जान सकिने आयोगकी सदस्य डाक्टर थापाले बताएकी छन्। एक रिपोर्ट।
राष्ट्रिय मानव अधिकार आयोगद्वारा गठित भदौ 23 र 24 गतेको आन्दोलन जाँचबुझ समितिकी संयोजक एवं आयोगकी सदस्य डाक्टर लिली थापाले छानबिनमा नेपाली सेनाबाट सहयोग नपाएको बताइन्। सदस्य थापाले संवैधानिक निकायको क्षेत्राधिकारभित्र रहेर बयानका लागि बोलाउँदा समेत सेनाका जिम्मेवार अधिकारीहरू उपस्थित नभएको बताइन्। डाक्टर थापाका अनुसार आयोगले आन्दोलनको समयमा कमान्ड सम्हालेका जिम्मेवार सैनिक अधिकारीलाई पटक पटक बोलाए पनि उनीहरू उपस्थित भएनन्। सेनाले सहयोग नगरेपछि उपलब्ध तथ्य र प्रमाणका आधारमा नै प्रतिवेदन तयार पारिएको उनले स्पष्ट पारिन्।
कन्स्टिट्युसनल बडी भएको हुनाले सेनालाई निरन्तर एकचोटि हो र धेरैचोटि, फेरि सेनाको पनि सबैलाई बोलाएन, जो जो कमान्डर हुनुहुन्छ, जो जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई मात्र बोलाएको थियो। अब जो परिषदभित्र समितिभित्र हुनुहुन्छ उहाँहरूलाई मात्र बोलाउँदा पनि उहाँहरू आउनु भएन। एकचोटि बोलाउँदा आउनु भएन, दोस्रोचोटि रक्षाकोबाट आउनुपर्छ, रक्षा मन्त्रालयबाट चिठी पठाऊ अनि आउँछु भन्नुभयो, त्यहाँको मार्फतबाट रक्षा मन्त्रालयले चिठी पठाएको थियो भने आउनु भएन। तेस्रोचोटि हाम्रो अध्यक्षज्यूले चिफ साहबलाई आयोगमै बोलाउनु भयो, अब म सहयोग गर्छु भन्नुभयो, त्यसपछि पनि आएन। नआएपछि त हामी समिति त कुरेर बस्ने कुरा आएन।
डाक्टर थापाले गोली कसले हानेको हो, कुन गोली कहाँबाट आएको हो भन्ने यकिन गर्न नसकिएको स्पष्ट पारिन्। आन्दोलनका क्रममा अत्याधिक बल प्रयोग भएको उनले स्पष्ट पारिन्। आयोगले ब्यालिस्टिक र फरेन्सिक रिपोर्टका आधारमा कति मिलिमिटरको गोली प्रहार भएको थियो भन्ने प्राविधिक तथ्य फेला पारे पनि गोली चलाउने व्यक्तिको पहिचान गर्न भने चुनौतीपूर्ण देखिएको जनाएको छ। अनुसन्धानका क्रममा प्राप्त फरेन्सिक रिपोर्टहरूलाई आयोगले आफ्नै विशेषज्ञ डाक्टर हरिहर बस्ती मार्फत विश्लेषण गराएको थियो। उनका अनुसार प्रदर्शनकारीलाई लागेका अधिकांश गोली छाती र पेटभन्दा माथिको भागमा रहेको पाइएको छ।
बाल सुधार गृहको कैदी त भन्दैन, बाल बिज्याइ होइन हरू र प्रिजनरबाट हुँदाखेरि लागेको गोली भने 25सम्मको पनि हेरेर त्यसको पनि राखेको भएको हुनाले पनि ऊ भएको हो। तर गोली नै चाहिँ कसकोबाट गयो, कति कति मिलिमिटरको गोली गएकोसम्म हामीसँग रिपोर्ट छ, ब्यालिस्टिक रिपोर्ट छ हामीसँग, फोरेन्सिक रिपोर्टहरू छ, तर कसले चाहिँ गोली हान्यो भन्ने कुरा चाहिँ प्रष्ट चाहिँ भएको छैन भने भित्रबाट चाहिँ गोली आएको छ भन्ने सम्म छ।
विशेष कार्यदल एसटीएफ अग्रपंक्तिमा तैनात रहेको र संसद भवन क्षेत्रबाट गोली चलेको देखिए पनि कुन गोली कसले चलाएको हो भन्ने विषयमा यकिन हुन नसकेको प्रतिवेदनमा उल्लेख छ।
आयोगले सार्वजनिक गरेको 600 पृष्ठ लामो प्रतिवेदनमा केही कमी कमजोरी हुन सक्ने स्वीकार गर्दै डाक्टर थापाले आयोगको निर्देशिका बमोजिम चित्त नबुझ्ने पक्षलाई 3 महिनाभित्र पुनरावलोकनको निवेदन दिन सक्ने व्यवस्था रहेको जानकारी दिइन्। हालसम्म 2-3 जना अभियन्ताहरूले आफ्नो नाम अनुसन्धानको दायरामा राखिएकोमा आपत्ति जनाउँदै निवेदन दिएको र आयोगले ती निवेदनहरूमाथि पुनरावलोकन प्रक्रिया अघि बढाएको उनले बताइन्। प्रतिवेदन सार्वजनिक भइसकेको अवस्थामा अब यसको कार्यान्वयन मुख्य चुनौती रहेको उनले औँलाइन्।
अनि झुक्कै चलेर मैले पनि आएर मिडियामा अब दिनु भएन भने म सार्वजनिक गर्छु भनेर भने हो होइन। अब त्यो मसँग त रिपोर्ट फुल 600 पेजै थियो, तर हाम्रो आयोगले काम गरिरहनु भएको थियो, अलिकति एनालाइसिस फ्याक्ट बुझिरहनु भएको थियो र टाइममा आयो रिपोर्ट। जे होस् न्याय दिनको लागि अब पक्कै पनि रिपोर्ट आएछ, कार्यान्वयन हुन्छ। कार्यान्वयन हुनको लागि यहाँहरूको भूमिका, किनभने यत्रो ठुलो पार्टीको भूमिका अझ बढी एक्टिभ हुनुपर्छ भन्ने चाहिँ मलाई कुनै if what को मान्छे who what नहेरिकन सिफारिसलाई अझ बढी हेर्ला नि त सरकारले पनि, त्यो हेरेर चाहिँ सिफारिस कार्यान्वयन हुनुपर्छ।
आयोगले सिफारिस गरेका विषयहरू कार्यान्वयन नभए भविष्यमा पूर्ण सडक आन्दोलन हुन सक्ने र यसले अन्तर्राष्ट्रिय रूपमा समेत नेपालको छविमा नकारात्मक प्रभाव पार्न सक्ने डाक्टर थापाले चेतावनी दिइन्। अन्तर्राष्ट्रिय मञ्चमा समेत यो प्रतिवेदनप्रति उच्च चासो रहेको उल्लेख गर्दै जेनेभामा आयोजित मानव अधिकार परिषदको बैठकमा अन्तर्राष्ट्रिय समुदायले नेपालको यस प्रतिवेदनबारे पटक पटक प्रश्न उठाएको उनले जानकारी दिइन्।
लामो समयदेखि नेपाली कांग्रेसभित्रको जारी विवादले पार्टीलाई विभाजनतर्फ नै अघि बढेको आकलन भइरहेको छ। सर्वोच्च अदालतले विशेष महाधिवेशनबाट आएको नेतृत्वलाई आधिकारिक कांग्रेसको मान्यता दिएपछि यो विवादले पार्टी फुटको सङ्घारमा पुर्याएको हो। असन्तुष्टि पोख्दै आएका निवर्तमान सभापति शेरबहादुर देउवा पक्षीय नेताहरूले भने सम्पर्क कार्यालय नै खोलेर समानान्तर गतिविधि पनि गरिरहेका छन्। एक रिपोर्ट।
नेपाली कांग्रेसको जारी घर झगडा सकिने छाँटकाँट अझै देखिएको छैन। कांग्रेस सभापति गगन थापा र निवर्तमान सभापति शेरबहादुर देउवा पक्षका नेताहरू आपसी मनमुटावमा देखिएका छन्। गत पुस अन्तिम साता भएको विशेष महाधिवेशनले नयाँ नेतृत्व चयन गरेपछि कांग्रेसभित्र देखिएको विवाद समाधानतर्फ गएको दावी गरिए पनि समाधानतर्फ भने अझै प्रगति भएको देखिँदैन। नेताहरूबीच सुरु भएको पार्टीको आन्तरिक विवाद छताछुल्ल भएपछि पछिल्लो केही समयदेखि कांग्रेस सग्लो नरहने चर्चा पनि उत्तिकै रहेको छ। उपसभापति विश्वप्रकाश शर्मा र निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काबीच कांग्रेसमा जारी विवाद समाधानका लागि अनौपचारिक रूपमा निरन्तर वार्ता भइरहेको छ। नेता रमेश लेखकको समन्वयमा शर्मा र खड्काबीच वार्ता भइरहेको कांग्रेसका नेताहरूले बताइरहेका छन्। तर ठोस सहमतिमा भने पुग्न सकेको छैन। सभापति थापाले असन्तुष्ट पक्षहरूसँग पनि वार्ता गरिरहेका छन्। त्यसो त व्यक्तिगत स्वार्थका लागि देउबा निकटका नेताहरूले पार्टी फुटको संघारमा पुर्याएको आरोप लाग्ने गरेको छ। सहमति सहकार्यमा अगाडि बढ्ने जनाउँदै कांग्रेस सह महामन्त्री प्रकाश रसाइलीले कसैले पनि अड्केलो थाप्ने काम गर्न नहुने बताएका छन्।
मेजर कुरा के हो भने 15औं महाधिवेशनलाई एकताको महाधिवेशन बनाउने, सहमतिको महाधिवेशन बनाउने, भएन भने लोकतान्त्रिक प्रक्रिया र एउटा प्रतिस्पर्धात्मक ढङ्गले महाधिवेशन सम्पन्न गर्ने कुरा महत्त्वपूर्ण कुरा हो। तर अहिलेदेखि नै 15औं महाधिवेशनको भागलाई 40-60 को भागलाई हामीले काल्पनिक कल्पना गरेर त्यसलाई अहिलेदेखि नै पार्टीभित्र हामीले एउटा चिरा पार्न खोज्यौँ भने त्यो विशेष महाधिवेशनको म्यान्डेट होइन। विशेष महाधिवेशन सबै गुट उपगुट भत्काइसक्यो र उहाँहरू हिजो निर्वाचन समितिले निर्वाचन आयोगले निर्णय नगर्दा निर्वाचन आयोग पछि भन्ने, अनि अदालतले निर्णय गर्दा अदालतले निर्णय गरेपछि भन्ने, अनि कहिले जेठ 21 गतेपछि भन्ने, कहिले जेठ मसान्तपछि भन्ने। त्यसैले यस्तो काल्पनिक कुरा गरेर पार्टीलाई कमजोर बनाउने भन्दा पनि सहमति सहकार्यका निम्ति अहिले नेपाली कङ्ग्रेस सभापति गगन थापाको कोर्टमा बल होइन, उहाँहरूको कोर्टमा बल छ।
सहमहामन्त्री रसाइलीले असन्तुष्ट पक्षलाई वार्तामा राखेर सहमतिको खोजी गर्न सभापति थापाले निरन्तर जारी राखेको बताएका छन्। निवर्तमान सभापति देउबा निकटका नेताहरूले बारम्बार कुरा फेर्ने गरेको आरोप सहमहामन्त्री रसाइलीको रहेको छ। यता कांग्रेसका तत्कालीन सभापति देउबा र नेता डाक्टर शेखर कोइराला समूहको असहमतिका बीच तत्कालीन मन्त्रीद्वय थापा र शर्माको अगुवाईमा भएको विशेष महाधिवेशनले थापाकै नेतृत्वमा नयाँ कार्यसमिति चयन गरेको थियो। यता देउबा निकट मानिने नेता चन्द्रबहादुर केसीले अबको मिलन बिन्दु भनेको 15औं महाधिवेशनका लागि समिति बनाउनु रहेको बताएका छन्। उनले सभापति थापाले असन्तुष्ट पक्षलाई मिलाएर 15औं नियमित महाधिवेशन गर्नु रहेको समेत बताए।
यो अहिलेको विशेष अधिवेशन असहमतिबाट भएको विशेष अधिवेशन हो। त्यसैले यसको मिलन बिन्दु भनेको गगन थापाकै नेतृत्वमा अब असन्तुष्ट पक्ष जुन छ तिनीहरूलाई पनि मिलाएर सानो एउटा तयारी समिति, 15औं महाधिवेशन तयारी समिति गठन गर्ने र अधिवेशनको तयारीमा लाग्ने र अधिवेशन समयमा तोकिएको समयभित्रमा सम्पन्न गर्ने, यही नै अहिलेको मिटिङ पोइन्ट हो। अब त्यसको अर्थमा त्यस अर्थमा अब निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काजी, डाक्टर शेखर कोइराला लगायतका नेताहरूका चाहिने केही मान्छेहरू सबैलाई समेटेर अब त्यो गगनजीकै नेतृत्वमा एउटा नेपाली कङ्ग्रेस 15औं महाधिवेशन विशेष तयारी समिति गर्नु सबभन्दा उपयुक्त हो। अहिलेको मिलन बिन्दु पनि त्यही हो।
पार्टीभित्रको विवाद समाधानका लागि सभापति थापा लागि परेका छन्। पार्टीलाई सुदृढ र एकीकृत गरेर लैजाने जिम्मेवारी अब सभापति थापाको काँधमा रहेको छ, जसका कारण उनी असन्तुष्ट पक्षलाई मनाउने प्रयासमा छन्। यसअघि पार्टीभित्रको विवाद समाधानका लागि सभापति थापाले गत वैशाख 6 र 23 गते निवर्तमान कार्यवाहक सभापति खड्कालाई भेटेका थिए भने वैशाख 22 गते नेता डाक्टर शेखर कोइरालालाई पनि भेटेका थिए। तर समस्याको समाधान भने अझै हुन सकेको छैन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणा र सञ्जय घिमिरेका साथमा जुनिसा कोइराला, काठमाडौँ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विगत 1.5 दशकदेखि पार्टीको नेतृत्व गरिरहेका छन्। 2071 सालमा सम्पन्न पार्टीको 9औं महाधिवेशनबाट एमालेको नेतृत्वमा तेस्रो कार्यकालका लागि पुनः अध्यक्षमा निर्वाचित भएका थिए। एमालेको नेतृत्वमा आएदेखि नै पार्टीमा प्रभाव जमाउँदै आएका उनी गत प्रतिनिधि सभा निर्वाचनपछि भने कमजोर अवस्थामा पुगेका छन्। एक रिपोर्ट।
विगत 1.5 दशकदेखि नेकपा एमालेको नेतृत्व गरिरहेका केपी शर्मा ओली पछिल्लो समय पार्टी नेतृत्व छाड्न चौतर्फी दबाव झेलिरहेका छन्। एमालेको नेतृत्वमा आएदेखि नै पार्टीमा प्रभाव जमाउँदै आएका उनी गत वर्षको प्रतिनिधि सभा निर्वाचनपछि भने कमजोर अवस्थामा पुगेका छन्। उनले पार्टी नेतृत्वबाट राजीनामा दिनुपर्ने आवाज चौतर्फी उठ्न थालेको छ। कतिसम्म भने युवा नेता, केन्द्रीय पदाधिकारीहरू मात्रै नभएर ओलीका विगतका सारथी एवं विश्वासपात्रहरूबाटै उनको राजीनामाको दबाव बढ्न थालेको छ। ओलीलाई तिनै कार्यकाल अध्यक्ष बनाउन निर्णायक भूमिका खेलेका र जेन्जी आन्दोलनपछि पुनः ओलीलाई शक्तिशाली नेता बनाउन ठूलो भूमिका खेलेका उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल नै ओलीलाई नेतृत्वबाट बिदा लिन दबाव दिन थालेका छन्। आफ्नो व्यक्तिगत स्वार्थ र लाभभन्दा माथि उठेर समग्र कम्युनिस्ट आन्दोलन र पार्टीलाई पुनर्जीवित गर्न आम नागरिक र कार्यकर्ताका मागलाई सम्बोधन गर्न पार्टीका केन्द्रीय तहका नेताहरूले ओलीलाई सुझाव दिइरहेका छन्।
होइन, अब यो आफू जोगिने कि आन्दोलन जोगाउने भन्ने चाहिँ मूल कुरा हो। अब हामीले नेपालको जुन वामपन्थी आन्दोलन जसरी चाहिँ होइन आजसम्म विकास गरेर यहाँसम्म आइपुगेको छ, अब त्यो आन्दोलनलाई जोगाउनु पर्छ भन्ने भने हामी जो जो जहाँ जहाँ होइन ठाउँ छोड्दाखेरि अथवा किनारा लाग्दाखेरि आन्दोलन जोगिन्छ, नयाँ पुस्ताहरूलाई अलिकति चाहिँ नि प्रभावित गर्न सकिन्छ, प्रोत्साहित गर्न सकिन्छ, सङ्गठनको होइन एउटा चाहिँ घेराभित्र ल्याउन सकिन्छ भनेदेखि अब हामी आन्दोलन जोगाउने हो भने त्यो हिसाबबाट चाहिँ नि अलिकति चाहिँ नि साइड लाग्न पनि तयार हुनुपर्छ।
विगतमा अध्यक्ष ओलीको विरुद्धमा बोल्न 10 पटक सोच्ने नेताहरू यति बेला खुलेरै ओलीलाई नेतृत्व छाड्न दबाब दिइरहेका छन्। त्यस्तै विगतमा केन्द्रीय कमिटी र पदाधिकारीहरूमा ओलीकै वर्चस्व कायमै रहे पनि पछिल्लो समय भने उनी एक्लिँदै गएका छन्। निर्वाचनमा आफ्नै गृह जिल्लाबाट लज्जास्पद हार बिहोरेपछि ओलीमाथि एकपछि अर्को गर्दै वज्रपात आइपरेको थियो। जेन्जी आन्दोलनमा दमन गरेको आरोपमा सरकार गठन भएको भोलिपल्ट नै पक्राउ परेका उनी प्रहरी हिरासतमै रहँदा स्वास्थ्य समस्याका कारण अस्पताल भर्ना भएका थिए। पछि स्वास्थ्यमा समस्या देखा परेपछि मृगौलाको शल्यक्रिया गराएका उनी त्यस यता आफ्नै निवासबाट पार्टीको गतिविधि सञ्चालन गर्दै आएका थिए। तर त्यस बीचमा पार्टी नेतृत्व परिवर्तनको विषयमा आफ्नो मुख नखोलेका उनले लामो समयपछि गत बुधबार पार्टीले आयोजना गरेको सदस्यता नवीकरण तथा विस्तार उत्प्रेरणा कार्यक्रममा आफ्नो धारणा राख्दै पार्टी नेतृत्व नछाड्ने स्पष्ट सन्देश दिए। उनले जस्तो सुकै चुनौतीपूर्ण परिस्थितिमा पनि पार्टीको नेतृत्व गरिरहने र चुनौतीहरूको सामना गर्दै अगाडि बढ्ने धारणा राखेका थिए।
हामी एमालेहरू सजिलो परिस्थिति आयो भने फुरुङ्ग परिहाल्ने, केटाकेटीलाई दसैँ आए जस्तो आँगनमा निक्लिएर दसैँ आयो भनेर नाच्न थाल्ने, अप्ठ्यारो परिस्थिति आयो भने अनि अनेक प्रकारका वितण्डा, अनेक अनेक न्यु खोज्दै के गर्दै यसो गर्दै आफूले राम्रो गरेको अरूले चाहिँ नराम्रो गरेको, जनताका बिचमा जान आफ्नो कमी नदेख्ने अरूको कमी देख्ने, यस प्रकारको हुनु हुँदैन। हामी जनतासँग नङ र मासु जस्तै एकाकार हुनका लागि जनताका बीचमा जानुपर्दछ। हरेकले आफ्नो आफ्नो जिम्मेवारीका काम आफू आफूले गर्नुपर्दछ।
ओलीले तत्काल पार्टी नेतृत्व नछाड्ने स्पष्ट सन्देश दिएपछि पार्टीभित्र भने द्वन्द्व चर्किने अवस्था देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा राजु आचार्य, काठमाडौँ।
अब ग्लोबल भोइस। सबैजसो राजनैतिक दलहरूमा पछिल्लो समय विवाद चुलिँदो छ। गत निर्वाचनको चुनावी परिणाम र महाधिवेशनको विषयलाई लिएर दुई पुराना राजनैतिक दल काङ्ग्रेस र राप्रपा विभाजनको सम्मुखमा छन् भने नेकपा एमाले भित्रको विवाद पनि उत्कर्षमा पुग्ने देखिएको छ। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, दलहरूमा देखिरहेको विवाद कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
यो अहिले दलहरू बिचमा विवाद भन्दा पनि अहिले जुन नयाँ पार्टी आएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसले अलिकति राम्रो तरिकाले अलिकति देशलाई चाहिँ सुशासन र देशलाई नयाँ मोडतिर लानको लागि उसले भूमिका खेलिरहेको छ। तर यहाँ बिचमा केही अलिकति भूमिका खेल्ने मान्छेहरूले चाहिँ यो दललाई चाहिँ अलिकति फुटाउनेतिर लागेको र उनीहरूलाई चाहिँ दुई पक्ष धारमा दुई धारमा बाँड्न खोजे जस्तो मात्रै देखिएको। यो एउटा जुन अहिले नयाँ दल राष्ट्रिय मोडमा आएको पार्टी छ जुन, त्यो पार्टीले अहिले सुशासनको लागि भनेर आफूले काम गरिरहेको छ।
त्यो विवादले गर्दा त कसैलाई पनि सही निर्णयमा पुर्याउन सक्दैन। त्यो भएकोले गर्दाखेरि व्यक्तिगत स्वार्थमा अल्झेर चाहिँ विवाद हुनु चाहिँ त्यो देशका लागि हित जस्तो लाग्दैन मलाई चाहिँ।
दलहरूमा देखेको विवाद भनेको चाहिँ विनाशय काले विपरीत बुद्धि भन्छ नि। अब दलहरू चाहिँ एकजुट भएर समग्र देशको लागि, राष्ट्रको लागि एकदम एकजुट भएर अगाडि बढ्नुपर्ने ठाउँमा दलहरू फुट्नुमा भनेको देशको लागि एकदम हित विपरीतको काम हो यो।
ए झन् झगडा त गर्नै भएन नि, अगाडि कसरी बढ्छ?
यो चाहिँ देश बनाउने सरकार हो, यसले चाहिँ देश बनाउँछ। तपाईँको पुरानोहरूको त हेरेको हो नि त हामीले, पुरानो काङ्ग्रेसको एमालेको होइन, माओवादीले 64मा बहुमत ल्यायो, तपाईँको दुई तिहाईको बहुमतको सरकार भयो। ऊ आशा गरेको थियो जनताले, तर गरेन नि त, काम गरेन नि त माओवादीले। त्यसले गर्दा अहिलेको नै रातो क्रान्तिहरूले गरेन के, स्पष्ट रूपमा निलो क्रान्तिले गर्छ।
नेपाली काङ्ग्रेसको चाहिँ विवाद के हो भनेदेखि पहिले नेपाली काङ्ग्रेसबाट सुरु गरौँ। के अरे अब अहिले जमाना अलिक नयाँ नयाँ आयो होइन, डिजिटल युग आयो, सब डिजिटल भइसक्यो होइन। त्यो भएपछि काङ्ग्रेसमा चाहिँ काङ्ग्रेसका नयाँ पुस्ताले चाहिँ पहिलेको पुस्ताबाट चल्दैन भन्ने कुरो बुझे। बुझेपछि उनीहरूले अब नेतृत्व फेर्नुपर्छ भनेर लागे। पहिलेका पुस्ताले सबै हरेक ठाउँमा सेटिङ, हरेक ठाउँमा सेटिङ गर्दा गर्दै यो हरेक ठाउँमा चाहिँ यो के भन्ने होला, अब भ्रष्टाचारै भनेर भन्दा नि हुन्छ होइन, बढेर गइसकेपछि यो चाहिँ उम्लेर बढी भइसकेपछि अनि त्यो प्रस्फुटन भएको हो। त्यस कारणले गर्दाखेरि यो पार्टीको यो विवाद होइन, पुरानाहरू बिस्तारै बिस्तारै छोडिदियो भनेदेखि सबै कुरो समाधान हुन्छ। त्यो।
पुराना दलहरूमा विवाद चुलिनु भनेको स्वार्थ हो। अर्कालाई दोषी देखाएर आफू ठुलो हुने, आफ्नो पार्टी ठुलो, मेरो देशलाई यसले बनाउँछ भनेर गरेको प्रतिस्पर्धा हो। मैले भन्नुपर्दा यी पार्टी यदेखि जेडसम्म जतिसुकै खुले पनि पार्टी कसरी बलियो हुन्छ सँग मात्रै सीमित रहे, देश कसरी बलियो हुन्छ सरकार छैन, भारतले पिल्लर सारेको चिन्ता छैन, चुच्चे नक्सा खाएको चिन्ता छैन, अनि डलरमा बिकेर विदेशीमा बेचिएर नेपालीको अस्तित्व सार्वभौम सत्ता समाप्त भएकोसँग कुनै गोरु बेचेको साइनो भएन। पार्टीका नेताहरूलाई, पार्टीलाई के गर्दा हुन्छ, पार्टी सक्रियसँग मतलब छ। देश मिचियो, देश विदेशीले हस्तक्षेप गर्यो, योसँग सरकार भएको बुझिएन।
सरकार पक्ष देश बनाउन लागिरहन्, यो खौवा पार्टीहरूले चाहिँ भत्काउन खोज्ने त्यो छुट्टै कुरा हो। यिनीहरूले त खाए 35-40 वर्ष, यिनीहरूलाई अहिले खान पाएको छैन, खाइरहेपछि खान नपाउँदा दग्ध, म भरे गएर घरमा चिया खान पाइनँ भने म पनि दग्ध हुन्छु।
व्यवसायी मिनबहादुर गुरुङले पार्टी कार्यालय निर्माणका लागि दिएको जग्गा फिर्ता गर्ने निर्णयसँगै नेकपा एमाले अब आफ्नै स्वामित्वको जग्गामा केन्द्रीय कार्यालय निर्माणको तयारीमा जुटेको छ। पार्टीले बल्खु स्थित आफ्नै जग्गामा स्थायी केन्द्रीय कार्यालय निर्माण गर्ने योजना अघि बढाएको छ। कार्यालय निर्माणको लागि तयारी सुरु भइसकेको एमाले जनाएको छ। एक रिपोर्ट।
2072 सालको विनाशकारी भूकम्पपछि क्षतिग्रस्त बनेको बल्खु स्थित नेकपा एमालेको केन्द्रीय कार्यालय त्यसयता पटक पटक स्थानान्तरण हुँदै आएको छ। पछिल्लो 10 वर्षको अवधिमा एमाले 3 पटक केन्द्रीय कार्यालय सारिसकेको छ। भूकम्पपछि बल्खुबाट धुम्बाराई, त्यसपछि थापाथली हुँदै हाल ललितपुरको च्यासल स्थित तुलसीलाल अमात्य स्मृति प्रतिष्ठानको भवनबाट पार्टीका केन्द्रीय गतिविधि सञ्चालन भइरहेका छन्।
तर अब एमाले आफ्नै स्वामित्वको बल्खु स्थित जग्गामा स्थायी पार्टी कार्यालय निर्माण गर्ने तयारीमा जुटेको छ। हालै बसेको पार्टीको बैठकले च्यासल स्थित कार्यालय बल्खु सार्ने प्रक्रिया अघि बढाउने निर्णय गरेको छ। पार्टी स्वामित्वमा रहेको करिब 9 रोपनी जग्गामा नयाँ केन्द्रीय कार्यालय भवन निर्माण गरिने एमाले जनाएको छ। यसअघि व्यवसायी मिनबहादुर गुरुङले 2081 सालमा एमालेलाई पार्टी कार्यालय निर्माणका लागि जग्गा दान गरेका थिए। उक्त जग्गामा एमाले अध्यक्ष केपी शर्मा ओली र गुरुङ दम्पतिले विशेष समारोहबीच शिलान्यास समेत गरेका थिए। तर जग्गा दानको विषयलाई लिएर पार्टीभित्रै विवाद चर्किएको थियो। तत्कालीन स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र नेत्री उषा किरण तिमसिनाले पार्टी कार्यालय आफ्नै स्रोत र साधनबाट निर्माण हुनुपर्ने भन्दै सार्वजनिक रूपमा असहमति जनाएका थिए। पार्टीको निर्णय विरुद्ध अभिव्यक्ति दिएको भन्दै दुवै नेतामाथि 6 महिनाको निलम्बन कारबाही गरिएको थियो। अहिले भने एमाले गुरुङबाट प्राप्त जग्गा धन्यवादसहित फिर्ता गर्ने निर्णय गरेको छ। नेत्री पाण्डेले आफूहरूले 2 वर्ष अघि उठाएको विषय अहिले आएर सही साबित भएको बताएकी छिन्। पार्टीले ढिलो भए पनि आफ्नो जग्गामा कार्यालय निर्माण गर्ने निर्णय गरेर सही कदम चालेको उनको भनाइ छ।
होइन, अहिले त अब हिजो हामीले त्यो गलत गरेका थियौँ, त्यो निर्णय गलत थियो र त्यो गलत थियो भनेर हामीले कुरा पनि उठाएका थियौँ। अब आज चाहिँ पार्टी ठिक ठाउँमा आइपुगेको छ र किन भन्दा मैले त्यतिखेर पनि भनेको थिएँ, पार्टी कार्यालय भनेको एउटा भवन मात्रै होइन, यसका चाहिँ आम होइन के अरे सदस्य समर्थक नेता कार्यकर्ताहरूको भावना जोडिएर चाहिँ बन्नुपर्छ र हाम्रो आफ्नो जस्तो हैसियत छ त्यस्तै हिसाबबाट चाहिँ हाम्रा पार्टी होइन कार्यालयहरू बन्नुपर्छ भनेको थियौँ। आज पार्टी ठिक ठाउँमा आइपुगेको छ।
यता सरकारी जग्गा अतिक्रमण गरी निर्माण गरिएका संरचना हटाउने अभियानका कारण च्यासल स्थित कार्यालय समेत प्रभावित हुने अवस्था बनेपछि एमाले आफ्नै जग्गामा भवन निर्माणलाई प्राथमिकता दिएको हो। पार्टी प्रचार विभाग प्रमुख नीरज आचार्यका अनुसार बल्खुमा कार्यालय भवन निर्माणका लागि विस्तृत परियोजना प्रतिवेदन DPR तयार गर्ने, ठेकेदार छनौट गर्ने तथा आवश्यक स्रोत व्यवस्थापन गर्ने विषयमा सचिवालय बैठकमा छलफल भइसकेको छ। उनले पार्टीको लक्ष्य आगामी 2 वर्षभित्र आफ्नै भवनबाट केन्द्रीय गतिविधि सञ्चालन गर्ने रहेको बताए।
हामी पार्टीको आफ्नै भवन बनाउँदैछौँ। नेकपा एमालेको केन्द्रीय कार्यालय मदननगर बल्खुमा थियो। विगतमा 72 सालको भूकम्पपछि बल्खुमा भएको केन्द्रीय कार्यालय ढल्यो। हामी विभिन्न ठाउँमा भाडामा बस्दै आयौँ र बिचमा हामीले त्यही स्थानमा भवन बनाउन खोज्दा महानगरपालिकाले निर्धारण गरेको कतिपय मापदण्डहरूका कारणले हामीलाई त्यहाँ अलिकति स्पेस मिलिरहेको थिएन। पछिल्लो सर्वोच्च अदालतको निर्णयपछि 10 मिटरको जुन मापदण्ड बनायो, खोला किनाराबाट 10 मिटर छोड्नुपर्ने मापदण्ड, त्यो मापदण्ड अन्तर्गत हाम्रो आफ्नै जमिनमा कार्यालय भवन बनाउन पुग्छ। प्राविधिक जाँच पनि गरिसक्यौँ, ग्राउन्ड क्लियरेन्स भइसक्यो, डिपिआरको चरणमा छ। हामी चाँडै भवन बनाउँछौँ र आफ्नो भवनमा सर्छौँ।
नयाँ भवन निर्माण सम्पन्न नहुँदासम्म भने बल्खु आसपासकै उपयुक्त स्थानमा भाडाको घर लिएर केन्द्रीय कार्यालय सञ्चालन गर्ने विकल्पबारे पनि खोजिएको छ। सर्वोच्च अदालतको पछिल्लो फैसलापछि बल्खुमा कार्यालय निर्माणका लागि कुनै कानुनी अवरोध नरहेको निष्कर्ष पार्टीको छ। एमाले अहिले आफ्नै निर्णय उल्ट्याउँदै दानमा प्राप्त जग्गा नलिने र आफ्नै स्वामित्वको जग्गामा भवन निर्माण गर्ने नीति अवलम्बन गरेको छ। यसले पार्टीभित्रै उठेको बहस र त्यस क्रममा भएका कारबाहीमाथि पुनः चर्चा सुरु भएको छ। यद्यपि प्रचार विभाग प्रमुख आचार्य भने नेताहरूलाई जग्गाको विषयमा नभई पार्टी निर्णय विरुद्ध सार्वजनिक अभिव्यक्ति दिएका कारण कारबाही गरिएको दावी गर्छन्।
एमाले बिग्रिएकै होइन। मैले निर्णय प्रक्रियाका बारेमा तपाईँलाई बताएँ। जति बेला हामीसँग जमिन अपुग थियो, जमिन अपुग भएको बेला दाताले दिएको सहयोग हामीले ग्रहण गर्ने निर्णय गऱ्यौँ। अब सर्वोच्च अदालतले को पछिल्लो फैसलाले हाम्रो आफ्नै जमिनमा भवन बनाउन पुग्ने अवस्था भइसकेपछि हामीले दातालाई धन्यवाद दियौँ। आफ्नै भवनमा, आफ्नै जमिनमा हामी भवन बनाउँदैछौँ। त्यति बेला उहाँहरूलाई त्यो जमिनका कारणले कारवाही भन्दा पनि भाष्य त्यसो बन्यो, तर उहाँहरूले त्यसमा टिप्पणी पनि गर्नुभएको थियो। तर पार्टीले गरेको निर्णयका विरुद्धमा निर्णयको मसी नसुक्दै केन्द्रीय कमिटीका व्यक्तिहरूले बाहिर अभिव्यक्ति दिने कुरा गलत हो भनेर त्यति बेला उहाँहरूलाई केही समयलाई निलम्बन गरेको थियो, पछि निलम्बन पनि फुक्का गरिसकेको छ नि।
लामो समयदेखि अस्थायी संरचना र भाडाका भवनमा निर्भर रहँदै आएको एमाले अब स्थायी र दीर्घकालीन केन्द्रीय कार्यालय निर्माणतर्फ अघि बढेको छ। निर्माण प्रक्रिया योजना अनुसार अघि बढेमा आगामी केही वर्षभित्रै बल्खुबाटै पार्टीका सम्पूर्ण केन्द्रीय गतिविधि सञ्चालन हुने अपेक्षा गरिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा बुना घिमिरे, काठमाडौँ।
असार 7 गतेदेखि 9 गतेसम्म पार्टीको पहिलो राष्ट्रिय अधिवेशन चितवनमा तय गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले ओडा र पालिका अधिवेशन सकेर शनिबारदेखि जिल्ला अधिवेशन सुरु गरेको छ। केही जिल्लाहरूमा सर्वसम्मत तरिकाले नेतृत्व छनौट हुने सम्भावना देखिए पनि केही जिल्लामा भने मतदान मार्फत नेतृत्व छनौट हुने देखिएको छ। एक रिपोर्ट।
ओडा हुँदै पालिका अधिवेशन सम्पन्न गरेको सत्ताको नेतृत्व गरिरहेको दल राष्ट्रिय स्वतन्त्र पार्टीले शनिबारदेखि जिल्ला अधिवेशन सुरु गरेको छ। रासोपाले संगठनात्मक नीति तथा केन्द्रीय समितिको निर्णय अनुसार देशभर जिल्ला अधिवेशन सुरु गरेको हो। उक्त दलले जेठ 23 र 24 दुई दिन गरी करिब 66 जिल्लामा जिल्ला अधिवेशन सम्पन्न हुने बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद एवं काठमाडौँ जिल्ला सभापति प्रदीप विष्टले शनिबारदेखि हर्ष उल्लासका साथ देशभरका जिल्ला अधिवेशन सुरु गरिएको बताएका छन्। उनले सर्वसम्मत विधिबाट नेतृत्व छनौट गर्ने पार्टीले भने पनि मैदानमा आउनबाट भने कसैले नरोक्ने समेत बताएका छन्।
भर्खरै अस्ति पनि यही हलमा यही ब्याङ्केटमा तपाईँको महानगर काठमाडौँ महानगरको अधिवेशन हुँदा पनि यही प्रक्रिया निर्वाचन प्रक्रियाबाट भोलिपल्ट बिहान 5 बजीसम्म मतदान गरेर मत प्रक्रियाबाट निर्वाचित भयो भने यहाँ कसैले जोड जबरजस्ती छैन। यहाँ आउन पनि खुल्ला छ, विधि र तिथिभन्दा बाहिर रासोपा जाँदैन। र अहिले जिल्ला समितिको पदाधिकारी लगायत सदस्यहरू भने विभिन्न आफ्नो इच्छा राख्ने साथीहरू जुन रासोपाले एउटा विधान विधि बनाएको छ, कार्यविधि बनाएको छ, जुन त्यो कार्यविधिमा टेकेर उम्मेदवार दिने प्रक्रियाहरू, प्रतिनिधि भएर आउने प्रक्रियाहरू जुन एकदमै तपाईँको सकारात्मक छ, जुन एकदमै विधिसम्मत छ, जुन नेपाल संविधान 2072 ले गरेको विधि र निर्वाचन ऐनले गरेको विधिमै टेकेर रासोपाको यो पनि निर्वाचन विधि छ।
उनले रासोपाले जिल्ला अधिवेशन सकेर प्रदेश अधिवेशनमा होमिने र चितवनमा पहिलो राष्ट्रिय महाधिवेशन धुमधामका साथ सम्पन्न गर्ने समेत बताएका छन्। रासोपाको सभापतिमा रवि लामिछानेको विकल्प नभएको बताउँदै विष्टले अन्य पदहरूमा नेताहरूको आकांक्षा अनुसार महाधिवेशनबाटै टुङ्गो लाग्ने बताएका छन्।
त्यस कारणले देश बन्छ भन्ने विश्वास आम जनताको हुनुको साथसाथै अब मिडियाकर्मीहरूले पनि देश विकास गर्ने एउटै रासोपा पार्टी हो, त्यसको नेता रवि लामिछाने हो र त्यसको सम्मान्य प्रधान रवि के अरे बालेन्द्र शाह नै हो भनेको कुरा बुझ्न चाहन्छु, म बुझाउन चाहन्छु। त्यस कारणले गर्दा यी अरू कुरा यावत कुरा अब रविजी र अधिवेशनमा भनेको सर्वमान्य सर्वस्वीकार्य नै सभापति रविजी हुनुहुन्छ। होइन, विकल्प त जति पनि हुन्छन्, हेर्नुहोस्, पद्धतिको विकल्पमा खुल्ला छ, तर आम जनताले अहिले सभापति रवि लामिछाने बाहेकको नेतृत्व चाहेको छैन जस्तो लाग्छ मलाई।
रासोपाले जिल्ला अधिवेशनपछि प्रदेश अधिवेशनको तयारीलाई समेत तीव्र बनाएको छ। जेठ 26बाट सातै प्रदेशको अधिवेशन सुरु हुनेछ भने त्यसको सुरुवात बागमती प्रदेशबाट हुनेछ। पार्टीले जिल्ला अधिवेशन र प्रदेश अधिवेशनलाई संगठन विस्तार, नेतृत्व चयन र आगामी राष्ट्रिय महाधिवेशनको तयारीका लागि महत्त्वपूर्ण चरणका रूपमा लिएको जनाएको छ। सभापति रवि लामिछानेले शनिबार मात्रै रासोपाको सिङ्गो पंक्तिलाई मबाट हामीमा रूपान्तरण हुन सबै नेता कार्यकर्तालाई सचेत गराएका छन्। लामिछानेले फेसबुक मार्फत हरेक तहमा सक्षम, इमान्दार र जनमैत्री नेतृत्व आवश्यक रहेको बताउँदै पार्टीमा योगदानको मूल्य नमागेर इमान्दार तरिकाले काम गर्ने नेता कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा तेजवीर विशीका साथमा ध्रुव रिजाल, काठमाडौँ।
जेठ 15 गते संसदमा बजेट सार्वजनिक नहुन्जेल करका दर, नयाँ शीर्षक र छुट सम्बन्धी विवरण कसैलाई थाहा हुन नहुने कानुनी र नैतिक मान्यता छ। तर यसपटक त्यो गोपनीयता कतैबाट चुहिएको छ र त्यो सूचना पाएर एउटा व्यापारिक कम्पनीले बजेट सार्वजनिक हुनुभन्दा अघि नै 1300 भन्दा बढी विद्युतीय गाडी भित्र्याएर 1 अर्ब 2 करोड भन्दा बढीको राजस्व सरकारलाई गुमाउन बाध्य बनाएको आरोप लागेको छ। सशस्त्र प्रहरी बलले 779वटा बीवाईडी नियन्त्रणमा लिएसँगै अहिले प्रश्न उठेको छ, बजेटको त्यो गोप्य सूचना कसले चुहायो? अर्थमन्त्रीको सचिवालयले यस विवादलाई चरित्र हत्याको संज्ञा दिँदै कानुनी उपचार लिने चेतावनी दिएको छ। एक रिपोर्ट।
गत बुधबार एकै दिन सशस्त्र प्रहरी बलका टोलीहरू एकैसाथ तीनवटा फरक फरक स्थानमा पुगे। मुस्ताङको कोरला नाकाबाट 775वटा, नुवाकोटको पासङ लामु सडक खण्डबाट 2वटा र धादिङको आदमघाटबाट 2वटा गरी जम्मा 779वटा बीवाईडी ब्रान्डका विद्युतीय सवारी साधन एकैपटक नियन्त्रणमा लिए। यो संख्या सामान्य छैन। भन्सारबाट जाँचपास भएर बाहिरिसकेका यति ठूलो संख्याका गाडी पुनः नियन्त्रणमा लिइनु नेपालको भन्सार र राजस्व इतिहासमा विरलै भएको घटना हो। सरकारले बाहिरिसकेका गाडी रोक्नु परेको कारण एउटै थियो, राज्यको राजस्व ठूलो मात्रामा चुहिएको गम्भीर सूचना। र त्यो सूचनाका आधारमा प्रधानमन्त्री बालेन्द्र शाहले बुधबार राति नै सशस्त्र प्रहरीलाई गाडी नियन्त्रणमा लिन निर्देशन दिएका थिए। यो काण्डको केन्द्रमा छ साइमेक्स इन्क, नेपालमा सबैभन्दा धेरै विद्युतीय गाडी बिक्री गर्ने कम्पनी। अनुसन्धानमा खुलेको तथ्यहरू हेर्दा एउटा स्पष्ट र चिन्ताजनक ढाँचा देखिन्छ। आर्थिक वर्ष 2080-81मा बजेटमा कर बढ्छ भन्ने सूचना अग्रिम रूपमा पाएपछि साइमेक्सले बजेट सार्वजनिक हुनुभन्दा अघि नै 1500 भन्दा बढी गाडी भित्रायो। आर्थिक वर्ष 2082-83मा भने कर बढ्दैन भन्ने सूचना थियो र त्यो वर्ष साइमेक्सले करिब 200वटा गाडी मात्रै आयात गर्यो, जुन बेलामा अन्य प्रतिस्पर्धी कम्पनीहरूले भने अधिकतम मात्रामा गाडी भित्राइरहेका थिए। यो वर्ष पनि सोही ढाँचा दोहोरिएको छ। बजेटमा इभी गाडीमा कर बढ्छ र नयाँ शीर्षकमा कर लाग्छ भन्ने अग्रिम सूचना पाएपछि साइमेक्सले जेठ 15 अगावै नै 1300 भन्दा बढी बीवाईडी गाडी भित्रायो र एउटै खेपमा मात्र सरकारले 1,02,71,82,055 रुपैयाँ राजस्व गुमाउनु पर्यो। यहाँ अझ गम्भीर तथ्य के छ भने साइमेक्सले जेठ 15 अगावै नै 1300 गाडीको भन्सार जाँचपास गरिसकेको थियो, तर ती गाडी भने जेठ 20 गते मात्रै ल्याइएका थिए। अर्थात् गाडी भन्सार यार्डमा आइपुग्नुभन्दा 5 दिन अगाडि नै कागजमा जाँचपास भइसकेको थियो भने रसुवागढी भन्सार नाकाबाट चीनतर्फकै भूभागमा गाडी रहेकै अवस्थामा जाँचपास गरिएको थियो। नेपाली भूमिमा गाडी नआउँदै नेपाली भन्सार कार्यालयले पुरानो सस्तो कर दरमा जाँचपास गरिदिएको थियो। यो केवल लापरवाही होइन, यो सुनियोजित मिलेमतोको प्रमाण हो। साइमेक्सले सन् 2025को 12 महिनामा 3220वटा गाडी आयात गरेको देखिन्छ, अर्थात् औसतमा महिनाको करिब 270वटा। तर बजेट अघिको एक महिनामा 1396वटा एकैपटक भित्राउनु सामान्य व्यावसायिक निर्णय हुन सक्दैन। यसका लागि अग्रिम जानकारी भएको आशंका छ। यसै कारण अर्थ मन्त्रालयले कारबाहीको पहिलो कदम चाल्दै रसुवागढी भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत तुलसी प्रसाद भट्टराई सहित 9 जना कर्मचारीलाई जिम्मेवारी मुक्त गरेको छ। प्रधानमन्त्री कार्यालयको विशेष निर्देशनमा अर्थ मन्त्रालय, भन्सार विभाग, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल सम्मिलित संयुक्त छानबिन समिति गठन गरिएको छ र अनुसन्धान टोली घटनास्थलमै पुगेर स्थलगत छानबिन सुरु गरिसकेको छ। प्रधानमन्त्री शाह र अर्थमन्त्री वाग्लेबीच दोषी कर्मचारी र साइमेक्स इन्कलाई कडा कारबाही गर्ने सहमति भएको बताइएको छ। तर यो अनुसन्धानको सबैभन्दा संवेदनशील पाटो के हो भने बजेटको गोप्य सूचना कसले चुहायो भन्ने प्रश्न। अर्थमन्त्रीले जेठ 15मा संसदमा सार्वजनिक गरेको बजेटमा रहेको इभी कर सम्बन्धी गोप्य विवरण बजेट सार्वजनिक हुनुभन्दा अघि नै साइमेक्सले पाएको प्रमाण सो कम्पनीको असामान्य आयात ढाँचाले स्पष्ट पारेको छ। यस विषयमा अर्थमन्त्री रक्षात्मक देखिएका छन्। यता अर्थमन्त्रीको सचिवालयमा रहेका स्वकीय उपसचिव एवं जनसम्पर्क सल्लाहकार नवीन ढुङ्गानाले सार्वजनिक वक्तव्य जारी गर्दै यस प्रकरणमा अर्थमन्त्री र मन्त्रालयका अधिकारीहरूलाई जोडेर भएका टिक्का टिप्पणीलाई अफवाह र चरित्र हत्याको संज्ञा दिएका छन्। उनले रसुवागढी भन्सार नाकाका कर्मचारीलाई जिम्मेवारी मुक्त गरिएको र मुस्ताङको कोरला नाकामा पनि स्थलगत छानबिन भइरहेको पुष्टि गर्दै अनुसन्धान पारदर्शी रूपमा अगाडि बढिरहेको बताएका छन्। साथै उनले छानबिन चलिरहेकै बेला मन्त्री र अधिकारीहरू विरुद्ध मिडिया ट्रायल गर्ने र बजेटलाई विवादमा पार्ने उद्देश्यले भएका प्रचारबाजीप्रति गम्भीर ध्यानाकर्षण भएको जनाउँदै यस्तो कार्यमा संलग्न केहीमाथि कानुनी उपचारको प्रक्रिया सुरु गरिसकिएको र केहीमाथि कानुनी उपचार खोजिने चरणमा रहेको चेतावनी दिएका छन्। ग्लोबल टेलिभिजनका लागि प्रशान्त मिश्र, काठमाडौँ।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। श्रम संस्कृति पार्टीले प्रधानमन्त्री बालेन्द्र शाहको नेपाल भारत सीमा विवाद सम्बन्धी अभिव्यक्ति विरुद्ध प्रदर्शन गरेको छ। शनिबार श्रम संस्कृति पार्टीले माइतीघरमा प्रधानमन्त्रीको अभिव्यक्ति विरुद्ध खबरदारी सभा आयोजना गरी विरोध प्रदर्शन गरेको हो। प्रधानमन्त्री शाहले प्रतिनिधि सभामा सम्बोधन गर्ने क्रममा नेपालले पनि भारतको भूमि मिचेको रहेछ भन्ने अभिव्यक्ति दिएका थिए। उक्त अभिव्यक्तिपछि विपक्षी दल तथा नागरिक अगुवाहरूले प्रधानमन्त्री विरुद्ध प्रदर्शन गर्दै आएका छन्। प्रदर्शनमा सहभागी दलबहादुर गुरुङले प्रधानमन्त्रीले गलत अभिव्यक्ति दिएको बताएका छन्। उनले प्रधानमन्त्रीले नेपालको भूमि अरूलाई पनि मिच्न नदिने र नेपालको अरूको भूमि मिचेको भन्ने अभिव्यक्ति झुटो भएको बताउनु पर्ने उल्लेख गरेका छन्। उनले प्रधानमन्त्रीले माफी नमागेसम्म धरना दिइरहने उल्लेख गरेका छन्।
प्रधानमन्त्रीज्यूले अलिकति कुरा चाहिँ गल्ती गर्नुभएको छ।
साँचो र सत्य भन्ने कुरा छ नि यो बिस्तारै भएर जान्छ। तर के छ भनेदेखि नम्बर 1 यो नेपालको भूमि चाहिँ नि हामी अर्कोलाई पनि मिच्नु दिन्न, हामी नेपाली मान्छेले अर्कोको पनि हामी ल्याउन चाहन्न, यो कुरा हो कि होइन त? त्यस कारणले आजको चाहिँ नि विषय हाम्रो यो। त्यसले गर्दाखेरि हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ नि यो नेपाल भूमि अरूलाई मिच्न दिने पनि होइन।
प्रदर्शनमा सहभागीहरूले संसदमा प्रधानमन्त्रीले दिएको तथ्यहीन अभिव्यक्ति फिर्ता गर, सिंहदरबारको कुर्सीमा बस्दा नेपालीको भरोसा बन, कसैको कठपुतली नबन लगायतका प्लेकार्ड बोकेर नारा लगाएका थिए। सेताम्य हिमालको सुन्दरता जति मनमोहक छ, त्यसभित्र लुकेको पीडा पनि उत्तिकै दर्दनाक छ। चाँदी झैँ टल्काउने हिमालहरू बिस्तारै काला पत्थर जस्तै देखिन थालेका छन्। भलै अझैसम्म यसको समितीयताले लोभ्याउने गरेको छ। नेपाल र हिमाल विदेशी पर्यटकका लागि पर्यायवाची शब्द जस्तै हो। त्यसमा पनि पदयात्रा अझै उत्सुकता र इच्छाको विषय। यही पदमार्गका लागि सबैभन्दा चर्चित पदमार्ग अन्नपूर्ण पदमार्ग अर्थात् एबिसी, जहाँ पछिल्लो एक वर्षमा मात्रै 42,000 बढी विदेशी र उत्तिकै संख्यामा नेपालीहरू पुगेका छन्। एक रिपोर्ट।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पदयात्रीहरूका लागि नेपालमा सबैभन्दा धेरै भ्रमण गरिने आधार शिविर पदयात्रा मध्ये एक हो अन्नपूर्ण बेस क्याम्प। यसलाई अन्नपूर्ण अभयारण्य अर्थात् एबिसी पदयात्रा पनि भनिन्छ, जुन नेपालमा मध्यम र छोटो आधार शिविर पदयात्रा हो। अन्नपूर्ण आधार शिविर पदयात्रा नेपालको उत्तरी मध्य भागमा अवस्थित छ र विश्वको 10औं अग्लो हिमाल अन्नपूर्ण प्रथमको काखमा 4130 मिटरको उचाइमा अन्नपूर्ण संरक्षण क्षेत्रभित्र पनि अवस्थित छ। अन्नपूर्ण आधार शिविरबाट अन्नपूर्ण प्रथम, अन्नपूर्ण द्वितीय, अन्नपूर्ण तृतीय, माछापुच्छ्रे, हिन्चुली, गङ्गापूर्ण, टेन्ट पिक र अन्य धेरै चुचुराहरू नजिकैबाट निहाल्न सकिन्छ। हिमाली दृश्यहरू जस्तै अन्नपूर्ण पर्वत श्रृङ्खला, धौलागिरी पर्वत श्रृङ्खला, माछापुच्छ्रे पर्वत श्रृङ्खला, लालीगुराँसको विशाल जङ्गल र उच्च उचाइका भूदृश्यका रमणीय दृश्यहरू, विशिष्ट नेपाली गाउँ, स्थानीय मानिसहरू र नेपालको हिमालयमा परम्परागत जीवन बिताउने तरिका अनुभव गर्ने अवसर पनि मिल्ने गर्दछ। एबिसी ट्रेकको सबैभन्दा राम्रो समयबाट सुरु हुन्छ। सेप्टेम्बर, नोभेम्बर र मार्च जुन सबैभन्दा राम्रो मौसम हो। एबिसी एक मध्यम पदयात्रा हो र यसमा उन्नत शारीरिक तन्दुरुस्ती स्तरको आवश्यकता पर्दैन। त्यसैले जो कोहीले यस पदयात्राको क्रममा प्रकृतिमा पैदल यात्राको आनन्द लिन र आनन्द दिन सक्छन्। पछिल्लो एक वर्षमा मात्रै 42,637 पर्यटकहरू अन्नपूर्ण आधार शिविर पुगेका छन्, जसमध्ये सार्क राष्ट्रबाट आउनेको संख्या 12,570 रहेको छ। त्यसमध्ये पनि 10,556 पुरुष, 2,032 महिला रहेका छन्। त्यसैगरी तेस्रो मुलुकबाट 30,047 जना रहेका छन्, जसमा 15,938 पुरुष र 1,495 महिला रहेको अन्नपूर्ण संरक्षण आयोजना कार्यक्रम सहायक विदुर अधिकारीले बताएका छन्।
बाट यो जुन फर्स्टसम्मको एक वर्षको अवधिमा चाहिँ टोटलमा 42,637 छ हैन। यसमा चाहिँ सार्क कन्ट्रीको 12,590 टोटल छ भने र यो 12,590मा पनि मेल 10,556 र फिमेल चाहिँ 2,032, अदर्स गरेर दुईजना गरेर 12,590 छ भने त्यो बाहेकको फरेनर्सहरूको सङ्ख्या चाहिँ 30,047 रहेको छ, जसमा मेल 15,938 र फिमेल चाहिँ 14,095 र अदर्स 14 गरेर 30,047 जना रहेको छ। र टोटलमा 42,637 को हाम्रो यो विदेशीहरूको मात्र यो तथ्याङ्क हो र हाम्रो यो बाहेक अब अन्नपूर्ण बेस क्याम्पमा जाने नेपालीहरूको तथ्याङ्क पनि हामीले रेकर्डमा राखेका छौँ।
यसैगरी पछिल्लो एक वर्षमा अन्नपूर्ण आधार शिविर पदयात्रा गर्ने नेपालीहरूको संख्या पनि 40,000कै हाराहारी रहेको छ। विशेष गरी अन्य पदमार्गको तुलनामा सहज यो आधार शिविर पुग्दै गर्दा बीचबीचमा रहेका होटल र त्यसको आतिथ्यताले पनि मन लोभ्याउने गरेको छ। तर पछिल्लो समय दक्षिण भारतबाट आउने केही पर्यटकहरूको गर्ने व्यवहारले भने स्थानीयहरू केही निराश देखिएका छन्। कार्यक्रम सहायक अधिकारीका अनुसार ठूलो ठूलो स्वरमा स्पिकरहरू बजाएर हिँड्ने, बीच बाटोमा खाना बनाएर खाने नाममा फोहोर गर्ने र अवाञ्छित गतिविधि हुने गरेका छन्। सचेत गराउने काम आफूहरूले गरेको भए पनि त्यसलाई उल्लङ्घन गर्दा अन्य देशबाट आएका पर्यटकहरूले गुनासो गर्ने गरेको उनले सुनाएका छन्।
यो इन्डियन पर्यटकहरू जुन टिनेजर्स ग्रुपहरू आउनुहुन्छ उहाँहरू चाहिँ बिना गाइड आउने, त्यसपछि चाहिँ बाटोमै पकाउने, बाटोमै खाने, होइन, एकदम प्रोपर टुरिस्टको जस्तो नभइकन टाइम पासको जस्तो मात्रै छ जुन यो टिनेजर्स ग्रुपहरू। बाँकी आउनेहरू गाइड लिएर आउने स्ट्यान्डर्ड पनि हुनुहुन्छ उहाँहरू, होइन। तर यो समस्याले गर्दाखेरि थोरै अलिकति पोल्युसनका कुराहरू, होइन, नोइज पोल्युसनहरू, रातिमा हिँड्दाखेरि अब म्युजिक बजाएर हिँड्ने, दिउँसोमा पनि त्यही तरिकाले हिँड्ने। इभन दो हामीले अब स्पिकरहरू यहाँ राख्ने, यहीँ होइन, उनीहरूलाई सचेत गराउने, जानकारी दिने चाहिँ गराएका छौँ। तथापि पनि केही मात्रामा कम चाहिँ भएको छ, तर पूर्ण रूपमा कम गर्न चाहिँ सकिएको छैन।
अन्नपूर्ण आधार शिविर अन्नपूर्ण गाउँपालिकाको वडा नम्बर 11 भित्र पर्ने भएकाले उक्त क्षेत्रमा रहेका स्थानीयको रोजगारीको मुख्य आय स्रोत पर्यटकहरू नै रहेका छन्। तर पछिल्लो समय फोहोर व्यवस्थापन यस क्षेत्रको अर्को चुनौतीको विषय बनेको छ भने पदमार्गमा सुरक्षा र सहज सूचनाको व्यवस्थापन पनि कम देखिन्छ। त्यसैले हिमाल जति सुन्दर छ र त्यसको सुन्दरता थप बढाउन र पर्यटकसँगै उनीहरूको व्यवस्थापनको पाटोलाई पनि सचेततापूर्वक अघि बढाउन राज्यका निकाय, निजी क्षेत्रसँगै स्थानीय पनि जागरुक हुनु आवश्यक छ। ग्लोवल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट। स्थानीय वायु तथा पश्चिमी वायुको प्रभाव सक्रिय रहँदा शनिबारदेखि आगामी साताभर मौसम मिश्रित रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कतै तापक्रम बढ्दा कतै पानी पर्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। विशेष गरी साताको अन्त्यमा कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षा समेत हुन सक्ने सम्भावना रहेको छ। एक रिपोर्ट।
देशका विभिन्न भूभागमा स्थानीय वायु र पश्चिमी वायुको प्रभाव सक्रिय रहँदा आगामी साताभर मौसम मिश्रित रहने भएको छ। मौसमविदका अनुसार हाल मनसुनी वायु नेपाल प्रवेश नगरे पनि देशका हिमाली, पहाडी तथा केही तराई क्षेत्रमा वर्षा, हिमपात, मेघगर्जन, चट्याङ र तातो लहरको प्रभाव एकैसाथ देखिने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले गरेको छ। शनिबारदेखि कोशी, लुम्बिनी र कर्णाली प्रदेशका हिमाली तथा पहाडी भूभागका केही स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। उच्च हिमाली क्षेत्रमा हल्कादेखि मध्यम वर्षा हुन सक्ने अनुमान समेत महाशाखाले गरेको छ। त्यसैगरी तराईका एक दुई स्थानमा पनि वर्षा हुन सक्ने सम्भावना छ। यता सुदूरपश्चिम र लुम्बिनी प्रदेशका तराई क्षेत्रका केही स्थानमा तातो दिनको अवस्था रहने भएकाले आवश्यक सतर्कता अपनाउन मौसमविदले आग्रह गरेका छन्।
आउने हप्ताभर नै तराई क्षेत्रमा गर्मी बढ्ने देखिन्छ। मङ्गलबारसम्म मधेस, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई क्षेत्रका थोरै ठाउँहरूमा तातो लहर हुने सम्भावना छ। कोशी, बागमती र गण्डकी प्रदेशका तराई क्षेत्रका केही ठाउँहरूमा भने तातो दिन हुने सम्भावना छ। यो नक्सामा सुन्तला रङ लगाइएका जिल्लाका बासिन्दाहरूले गर्मीबाट जोगिन सतर्क रहनुहोला। पहेँलो रङ लगाइएको क्षेत्रका बासिन्दाहरूले पनि गर्मीबाट जोगिनुहोला।
मौसम पूर्वानुमान अनुसार जेठ 22 गतेदेखि 28 गतेसम्म स्थानीय तथा पश्चिमी वायुको प्रभाव कायम रहनेछ। यस अवधिमा हिमाली क्षेत्रमा साताभर वर्षा तथा हिमपातको सम्भावना रहेको छ। पहाडी भूभागमा कोशी प्रदेशका केही स्थान तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा मेघगर्जन चट्याङसहित वर्षा हुन सक्ने अनुमान गरिएको छ। बागमती र गण्डकी प्रदेशमा साताको सुरुवात र मध्यमतिर सीमित स्थानमा तथा अन्त्यतिर केही स्थानमा वर्षा हुने सम्भावना रहेको छ। विशेष गरी साताको अन्त्यतिर कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षा हुन सक्ने मौसमविदहरूको भनाइ छ। यसका कारण पहिरो, भुच्छे तथा नदी नालामा पानीको बहाव बढ्न सक्ने भएकाले सतर्कता अपनाउन आग्रह गरिएको छ।
कोशी प्रदेशको तराई क्षेत्रमा आउने हप्ताभरै केही ठाउँहरूमा मध्यमसम्मको पानी पर्ने सम्भावना छ। अन्य प्रदेशहरूमा पनि तराई क्षेत्रमा एक दुई ठाउँमा पानी पर्ने सम्भावना छ। बुधबार र बिहिबारभित्र कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई ठाउँमा भारी पानी समेत पर्ने सम्भावना छ। अब पहाडी क्षेत्रको कुरा गरौँ। बिहिबारसम्म नै कोशी प्रदेशका केही ठाउँहरूमा र लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै ठाउँहरूमा मध्यमसम्मको पानी पर्ने सम्भावना छ। बागमती र गण्डकी प्रदेशमा भने मङ्गलबारसम्म थोरै ठाउँमा र त्यसपछि अलि केही बढी ठाउँमा नै मध्यमसम्मको पानी पर्ने सम्भावना छ।
तराई क्षेत्रमा वर्षासँगै तातो लहरको प्रभाव पनि देखिन सक्ने अनुमान गरिएको छ।
साताको मध्यतिर मधेस, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका केही स्थानमा मध्यम तातो लहर चल्न सक्ने सम्भावना छ। साथै कोशी, बागमती र गण्डकी प्रदेशका तराई क्षेत्रमा तातो दिनको अवस्था रहने अनुमान गरिएको छ। मौसम विश्लेषण अनुसार कोशी प्रदेशमा औसत वर्षा हुने सम्भावना रहेको छ भने अन्य प्रदेशमा औसतभन्दा कम वर्षा हुन सक्ने देखिएको छ। यद्यपि मधेस र लुम्बिनी प्रदेशका अधिकांश क्षेत्रमा अधिकतम तथा न्यूनतम तापक्रम औसतभन्दा केही बढी रहने अनुमान गरिएको छ। कृषि, यातायात तथा दैनिक जनजीवनमा मौसमको प्रभाव पर्न सक्ने भएकाले मौसम सम्बन्धी सूचनामा नियमित अपडेट रहन मौसमविदहरूले आग्रह गरेका छन्। ग्लोबल टेलिभिजनका लागि बुढा घिमिरे, काठमाडौँ।
अब इकोनोमिक न्युज। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपालको अर्थ राजनीतिमा देखिएको संस्थागत तथा नीतिगत कब्जाको अध्याय अन्त्यतर्फ पुगेको दावी गरेका छन्। अर्थविज्ञहरूले वर्तमान सरकारले ल्याएको बजेट अव्यवहारिक रहेको र कार्यान्वयनमा कठिनाई रहेको बताइरहँदा अर्थमन्त्री वाग्लेले भने बजेट कार्यान्वयन गरेरै देखाउने दावी गर्दै आएका छन्। एक रिपोर्ट।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपालको अर्थ राजनीतिमा देखिएको संस्थागत तथा नीतिगत कब्जाको अध्याय अन्त्यतर्फ उन्मुख रहेको दावी गरेका छन्। नेपाल उद्योग परिसंघले शनिबार राजधानीमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री वाग्लेले अब सुशासन, स्वस्थ प्रतिस्पर्धा र डिजिटलीकरण मार्फत सेवा प्रवाहमा व्यापक सुधार गरिने जिकिर गरे। मन्त्री वाग्लेले विगतमा केही सीमित व्यक्ति वा समूहको प्रभावमा रहेका राजनीतिक, प्रशासनिक र नियामक संरचनाहरूको नियन्त्रण तोड्न सरकारले महत्त्वपूर्ण सफलता हासिल गरेको समेत दावी गर्दै आइरहेका छन्।
अब नेपालको अर्थ राजनीतिमा कहिल्यै पनि नआउने गरेर हामी रिफर्महरू गर्दैछौँ र लेभल प्लेइङ फिल्ड होस्, स्वस्थ प्रतिस्पर्धा होस्, राज्य एउटा बलियो नियामक, एउटा चाहिँ अवसरहरूको सर्जकको रूपमा अगाडि आउने हो, तर जब क्रिएट गर्ने, ट्याक्स तिर्ने र अर्थतन्त्रलाई गतिशील बनाउने निजी क्षेत्रलाई नै हो। सो त्यसरी त्यो पार्टनरसिपमा अब हामी अगाडि जान्छौँ र त्यो म्याक्रो विचलनहरू अब नदोहोरिने गरेर नै हामी प्लानिङ गरेका छौँ र माइक्रो डेलिभरी चाहिँ डिजिटलाइजेसनबाट अब नागरिकलाई सेवा प्रवाहमा हामीले क्रान्तिकारी कदमहरू चाल्नुपर्नेछ, होइन? एउटा नागरिक एपबाटै 100-150वटा चाहिँ सेवाहरू दिन सकिएला, कम्पनी दर्ता गर्नै कत्रो हैरानी हुन्थ्यो, त्यस्ता कुराहरूमा चाहिँ अब हामी एकदमै ऱ्याडिकल्ली अगाडि बढ्छौँ।
राज्य बलियो नियामक र अवसर सिर्जना गर्ने भूमिकामा रहने बताउँदै अर्थमन्त्री वाग्लेले निजी क्षेत्रले उत्पादन, लगानी, रोजगारी सिर्जना र कर तिरेर अर्थतन्त्रलाई गतिशील बनाउनु पर्नेमा जोड दिएका छन्। सरकार र निजी क्षेत्रबीचको साझेदारीलाई थप सुदृढ बनाउँदै आर्थिक सुधारलाई निरन्तरता दिइनेतर्फ आश्वस्त गराउन खोजेको अर्थमन्त्री वाग्लेले सुशासनको माइक्रो तहमा सेवा प्रवाहलाई प्रभावकारी बनाउन डिजिटलीकरणलाई प्राथमिकता दिइने योजना सुनाएका छन्। सरकारले छोटो अवधिमै ठूलो संख्यामा कानून संशोधन तथा खारेजीका काम अघि बढाएको स्पष्ट पार्दै मन्त्री वाग्लेले सुधारको गति आगामी दिनमा प्रष्ट देखिने जिकिर समेत गरे। कार्यक्रममा बोल्दै उद्योगपति विनोद चौधरीले विगतमा सीमित समूहले स्रोत कब्जा गर्ने प्रवृत्तिलाई अन्त्य गर्ने सरकारको योजनालाई सकारात्मक बताएका छन्। निजी क्षेत्र लगानीका लागि पूर्ण रूपमा तयार रहेको उल्लेख गर्दै उनले मुलुकमा आएको सकारात्मक परिवर्तनले क्षेत्रीय तथा अन्तर्राष्ट्रिय स्तरमा समेत आशा जगाएको र ठूलो अन्तर्राष्ट्रिय कम्पनीहरू नेपालमा लगानी तथा नयाँ परियोजना अघि बढाउन इच्छुक देखिएको स्पष्ट पारे।
सो सेन्स अफ अप्टिमिजमलाई चाहिँ अझ स्पिडअप गरिकन केही व्यावहारिक रूपबाट कङ्क्रिट चाहिँ इन्भेस्टमेन्ट्सहरू अगाडि ल्याउने वातावरण, चाहे त्यो एनर्जीको लेभलमा होला, कुरेर बसेका छन् पावर डेभलपर्सहरू, रोज कुरा गर्छन् कि 2 महिनाभन्दा बढ्ता भइसक्यो, अहिलेसम्म चाहिँ पिपिएहरू अगाडि बढेनन्, पिपिए हुन थालेनन्, 5000भन्दा बढ्ता पावर प्रोजेक्ट्सहरू पिपिए कुरेर बसिरहेका छन्। खोलालाई झोलामा राख्ने प्रवृत्ति लिएर बसेका ती प्रोजेक्ट्सहरूलाई चाहिँ एउटा ट्रान्सपरेन्ट ढङ्गबाट फेरि पनि यसलाई एउटा चाहिँ नयाँ ढङ्गले बास्केटमा राखिकन काम गर्ने वातावरणको सृजना गर्ने गभर्मेन्टको कमिटमेन्ट छ, त्यो दृष्टिकोण छ, त्यो हामीले बुझेका छौँ, देखेका छौँ। त्यो सकेसम्म छिटो तत्काल अगाडि बढोस्।
कार्यक्रममा नेपाल उद्योग परिसंघका अध्यक्ष वीरेन्द्र राज पाण्डेले उद्योग व्यवसायीमाथि आर्थिक कसुरको आरोप लाग्दा अनुसन्धानकै क्रममा थुनामा राख्ने विद्यमान परिपाटी अन्त्य गर्न सरकारसँग माग गरेका छन्।
अध्यक्ष पाण्डेले बजेटले लिएको 7% आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न, लगानी प्रवर्धन गर्न तथा अर्थतन्त्रलाई चलायमान बनाउन बजेटको प्रभावकारी कार्यान्वयन अपरिहार्य रहेको र बजेट कार्यान्वयनमा निजी क्षेत्रले विगत झैं बजेट वाच पहल मार्फत रचनात्मक सहयोग र निगरानीको भूमिका निर्वाह गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। ग्लोबल टेलिभिजनका लागि दिपेन्द्र श्री यादव, काठमाडौँ।
अब इन्टरनेसनल न्युज। भारतमा सामाजिक सञ्जालबाट चर्चामा आएको कक्रोच जनता पार्टी सीजेपीले दिल्लीमा प्रदर्शन गरेको छ। शनिबार दिल्लीको जन्तर मन्तरमा कक्रोच जनता पार्टीको विरोध प्रदर्शन भएको हो। विरोध प्रदर्शनमा शिक्षाविद तथा वातावरणीय कार्यकर्ता सोनम वाङचुक पनि सहभागी भएका छन्। शनिबार बिहान संस्थापक अभिजित दीपके अमेरिकाबाट दिल्ली आइपुगेपछि शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा माग्दै जन्तर मन्तरमा विरोध प्रदर्शन सुरु भएको हो। एक रिपोर्ट।
कक्रोच जनता पार्टी सीजेपीले दिल्लीमा प्रदर्शन गरेको छ। भारतमा सामाजिक सञ्जालबाट एकाएक चर्चामा आएको कक्रोच जनता पार्टी सीजेपीले दिल्लीमा प्रदर्शन गरेको हो। ठट्टाको रूपमा विस्थापित भएको भारतको सबैभन्दा ठूलो अनलाइन युवा अभियान शनिबार पहिलो पटक सडकमा निस्किएको हो। संघीय राजधानी दिल्लीको जन्तर मन्तरमा आन्दोलन भएको थियो। सीजेपीका संस्थापक अभिजित दीपके लगायतले हामी डराउने छैनौं, हामी तिम्रो राजनीतिबाट डराउने छैनौं, धर्मको राजनीति बन्द गर, हिन्दू मुस्लिमको राजनीति बन्द गर जस्ता नारा लगाएका थिए। अभिजित दीपकेले सामाजिक सञ्जाल प्लेटफर्म एक्स मार्फत जन्तर मन्तरमा विरोध प्रदर्शन गर्न दिल्ली प्रहरीबाट अनुमति प्राप्त भएको पनि बताएका थिए। यता शिवसेना नेत्री तथा पूर्व राज्यसभा सांसद प्रियंका चतुर्वेदीले दिल्ली प्रहरीले कक्रोच जनता पार्टीलाई विरोध प्रदर्शन गर्न अनुमति दिएर सही काम गरेको बताएकी छन्। आन्दोलन सुरु भएसँगै स्थानीय प्रशासनले जन्तर मन्तरको सुरक्षा व्यवस्था कडा पारेको थियो। अमेरिकाबाट शनिबार बिहानै दिल्ली आएका सीजेपीका संस्थापक अभिजित दीपके पनि जन्तर मन्तरमा पुगेर प्रदर्शनलाई शान्तिपूर्ण बनाउन आह्वान गरेका थिए। इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर निस्कने क्रममा सीजेपीका संस्थापक अभिजित दीपकेले शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा माग गरेका थिए। नेसनल इलिजिबिलिटी इन्ट्रान्स टेस्ट अर्थात् निट परीक्षाको प्रश्नपत्र बाहिरिएपछि 5 जना विद्यार्थीले आत्महत्या गरेकाले शिक्षा मन्त्रीको राजीनामा मागेको उनले बताएको भारतीय सञ्चार माध्यमहरूले बताएका छन्। शिक्षाविद तथा लद्दाखका पर्यावरण अभियानकर्ता सोनम वाङचुक पनि प्रदर्शनमा सहभागी भएका थिए। भारतीय सञ्चार माध्यमका अनुसार सीजेपी विरुद्ध सत्ताधारी भारतीय जनता पार्टीका समर्थकहरू पनि जन्तर मन्तर पुगेका थिए। प्रहरीले उनीहरूलाई भने विरोध गर्न रोकेर बाहिर निकालिदिएको थियो। युवाहरूले कक्रोच नाम भारतका प्रधान न्यायाधीशबाट लिएका हुन्, जसले बेरोजगार युवाहरूलाई कक्रोचसँग तुलना गरेका थिए। गत महिना सुरु भएको यस अभियानले इन्स्टाग्राममा झण्डै 2 करोड 20 लाख फलोवर्सहरू पाएको छ। यो सरकारप्रतिको असहमतिको सबैभन्दा ठूलो मध्येको अभिव्यक्ति बन्न पुगेको छ। यो अभियानलाई भारतका चर्चित र वरिष्ठ कानूनविद प्रशान्त भूषणले नवयुवा आन्दोलनको संज्ञा दिएका छन्। सामाजिक सञ्जालमा उनले भ्रष्टाचार, बेरोजगारी र दिनहुँ घोटाला भइरहेको बताउँदै विदेश नीति पूर्ण रूपमा ध्वस्त भएको र अमेरिकामाथिको निर्भरता बढेको उल्लेख गरेका छन्। यसैबीच दिल्ली प्रहरीले कक्रोच जनता पार्टीको प्रदर्शनका क्रममा दुई समूहबीच हुन सक्ने सम्भावित झडपलाई रोक्न 6 जनालाई पक्राउ गरेको बताएको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। एसियन गेम्स पुरुष क्रिकेट प्रतियोगितामा छनौट भएको नेपालले उपाधिका लागि सेमिफाइनलमा ओमानसँग प्रतिस्पर्धा गर्ने भएको छ। समूह ए को विजेता नेपालले समूह बी को उपविजेता ओमानसँगको भेट पक्का गरेको हो। पहिलो सेमिफाइनलमा नेपालले ओमानसँग भोलि बिहान 7:15 बजे सिंगापुरमा प्रतिस्पर्धा गर्नेछ। समूह चरणका दुवै खेलमा विजयी भएको नेपाल समूह विजेता बन्दै सेमिफाइनल प्रवेश गरेको हो। त्यसैगरी दोस्रो सेमिफाइनलमा समूह बी को विजेता हङकङ र समूह ए को उपविजेता मलेसियाले प्रतिस्पर्धा गर्नेछन्। दोस्रो सेमिफाइनल आइतबार दिउँसो 12:15 बजे सिंगापुरमा हुनेछ। पहिलो खेलमा चीनलाई 221 रनले हराएको नेपालले दोस्रो खेलमा मलेसियालाई 167 रनले हराउँदै समूह विजेता बनेको हो। पहिलो जितसँगै एसियन गेम्समा स्थान बनाइसकेको नेपाल छनौटको उपाधि जित्ने लक्ष्यका साथ मैदानमा हुनेछ। समूह एबाट नेपाल र मलेसिया एसियन गेम्समा छनौट भएका छन्। समूह बीबाट ओमान र हङकङ छनौट भइसकेका छन्। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
मानवाधिकार आयोगको प्रतिवेदन कार्यान्वयन गर्न सम्बन्ध पक्षलाई आयोगको आग्रह। प्रतिवेदन चित्त नबुझे पुनरावलोकन प्रक्रियामा जान आयोगकी सदस्य डाक्टर थापाद्वारा स्पष्ट।
लामो समयदेखि जारी आन्तरिक विवादले विभाजनतर्फ ढकेलिँदै काङ्ग्रेस। असन्तुष्ट समूहद्वारा सम्पर्क कार्यालय खोलेरै बढाए समानान्तर गतिविधि।
सत्तारूढ रासोपाको जिल्ला अधिवेशन आजदेखि सुरु। कहीँ सर्वसम्मत नेतृत्व चुनिँदा केही स्थानमा भने मतदान मार्फत नेतृत्व छानिँदै।
कक्रोच पिपल्स पार्टीद्वारा भारतको राजधानी नयाँ दिल्ली स्थित जन्तर मन्तरमा विशाल प्रदर्शन। विद्यार्थी, पेसाकर्मी, युवा तथा समर्थकहरूको उल्लेख्य उपस्थिति। मागे शिक्षा मन्त्रीको राजीनामा।
र एसियन गेम्स पुरुष क्रिकेट प्रतियोगितामा छनौट भएको नेपालले उपाधिका लागि सेमिफाइनलमा ओमानसँग प्रतिस्पर्धा गर्ने, दोस्रो सेमिफाइनलमा हङकङ र मलेसिया भिड्ने।
हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।